शिक्षक के हो, शिक्षक किन हुनुपर्छ, शिक्षक के का लागि भन्ने सन्दर्भलाई लिएर कोहलपुर टुडे.कमले कोहलपुर नगरपालिका वडा नम्बर 11 स्थित ज्ञानज्योति माध्यमिक विद्यालयका पूर्वपर 38 वर्षे शिक्षक सेवामा आफूलाई समाहित गरी प्राध्यापनरतमा रहे आज अनिवार्य अवकाश प्राप्त गर्नुहुने आदरणीय गोविन्दराज श्रेष्ठप्रति हामी निकै आशावादी छौँ, खुसी छौँ। उहाँ आज ज्ञानज्योति माध्यमिक विद्यालय कोहलपुर 11बाट अनिवार्य अवकाश लिनुभएको छ। उहाँको आगामी दिनहरूको उज्जवल भविष्यको कामना गर्दै निर्वृत्ति सेवा, निर्वृत्ति उमेर शैक्षिक क्षेत्रमा लाग्ने आशा र अभिलाषाका साथ आज ज्ञानज्योति माध्यमिक विद्यालय परिवार सम्पूर्ण विद्यार्थीहरूको सहभागितामा विदाई कार्यक्रम भएको छ। उक्त विदाई कार्यक्रममा कोहलपुर टुडेको सम्पादकमा एकराज शर्माले आकस्मिक रूपमा रेकर्ड गरी शिक्षक र शिक्षक भएको गर्वलाई प्रमाणसहित त्यो हौसलासहित आजको बृहत र्याली भएको थियो। शिक्षक गोविन्दराज श्रेष्ठ पूर्वपर, जसले कोहलपुरमा शिक्षा क्षेत्रमा अहोरात्र 38 वर्ष सेवा लिनुभएको छ, सेवा गर्नुभएको छ र आज शिक्षक सेवाबाट निवृत्ति भरण सेवामा उहाँ प्रवेश गर्नुभएको छ। गोविन्दराज श्रेष्ठले भन्दै हुनुहुन्छ, शिक्षक हुनुको नाता, शिक्षक हुनु पेसाको गर्व आज प्रमाणित भएको कुरा उहाँको मुखारबिन्दबाट हामीले रेकर्ड गरेका छौँ। आँसुका धारा बगेका थिए। विद्यार्थीहरूको अथाह माया, सद्भाव, आदर, सम्मान र शिक्षक सहपाठी सहकर्मी साथीहरूको सम्मान र विद्यालय परिवारको सम्मानले विद्यालयदेखि उहाँको घर प्राङ्गणसम्म पर्खालभित्र उहाँलाई आम विद्यार्थीहरूले काँधमा राखेर एकदम शानदार र्यालीका साथ प्रवेश गराउनु भएको सन्दर्भ छ। शिक्षक शैक्षिक नेता हो। शिक्षकको विश्वास आम अभिभावकमा छ र त्यो विश्वासलाई अन्धकारमय जीवनबाट उज्यालोमय जीवन प्रदान गर्ने यो पेसा मर्यादित पेसा हो, सम्मानित पेसा हो। दैनिक हजारौं विद्यार्थीहरूसँग, हजारौं अभिभावकहरूसँग, हजारौं अभिभावकका मनहरूमा प्रवेश गर्ने पेसा हो, सेवारत पेसा हो। यो पेसाले शिक्षकको आर्थिक उन्नति त नदेखिएला, तर समाजको मान र प्रतिष्ठालाई यसले इज्जतका साथ अगाडि बढाउँछ भन्ने कुराहरूको ज्वलन्त उदाहरण हुन् कोहलपुर 11 मा बसोबास गर्ने ज्ञानज्योति माध्यमिक विद्यालयका पूर्वपर शिक्षक गोविन्दराज श्रेष्ठ। आज उहाँको 38 वर्ष सेवा, शिक्षण सेवा अवधि र त्यो सेवा अवधिबाट उहाँले प्राप्त गर्नुभएको उपलब्धि एक प्रमाणका रूपमा, एक ज्वलन्त उदाहरणका रूपमा देखा परेको छ। त्यसकारण त्यो ज्वलन्त उदाहरण र केही समयको कुराकानी म कोहलपुर टुडेको सम्पादक एकराज शर्माले यहाँहरूलाई देखाउन गइरहेको छु। बाँकी आदरणीय पूर्वपर एवं ज्ञानज्योति माध्यमिक विद्यालयका शिक्षक आदरणीय गुरु गोविन्दराज श्रेष्ठको मुखारबिन्दबाट। धन्यवाद, नमस्कार। अलिकति यहाँले आफ्नो बारेमा भनिदिनु, केही भन्न सक्नुहुन्छ? हजुरको बारेमा केही अलिकति केही कुराहरू राखिदिनु न।
हो, के बारेमा भन्नु सर?
आफ्नो बारेमा यहाँको।
म 2064 साल असार 22 गते यस ज्ञानज्योति मावि बर्दियामा नवलपरासी जिल्लादेखि सेवा गरी आएँ। अनि अहिलेसम्म कार्यरत थिएँ। अहिले अनिवार्य अवकाश 2083 वैशाख 1 गतेदेखि अनिवार्य अवकाश लिएँ र यो विद्यालयमा मैले आफूले सके जानेको आफ्नो योग्यता क्षमताले भ्याएसम्म 19-20 वर्षको अवधिमा केही सुधारहरू गर्ने प्रयत्न गरेँ। विद्यालयलाई प्राथमिक तहदेखि निम्न माध्यमिक, माध्यमिक तहसम्म पुर्याउनको लागि मैले एउटा संस्थाको प्रमुखको नाताले सक्दो भूमिका खेलेँ र माध्यमिक तहको अनुमति स्वीकृतिसम्म प्राप्त गर्दासम्म मैले यो विद्यालयमा विद्यालयको एउटा प्रधानाध्यापकको हैसियतले काम गर्ने मौका पनि पाएँ। मलाई गर्व लाग्छ, खुसी लाग्छ। यो विद्यालयप्रति मेरो धेरै माया छ। यो विद्यालयले अझै प्रगति उन्नति गर्दै जाओस्। विद्यालयको विकासमा म अझै पनि हातेमालो गर्न तयार छु। म आफ्नो तर्फबाट सक्दो भन्न चाहन्छु।
यहाँ यस विद्यालयको एकचोटि प्र पनि हुनुभयो। त्यो प्र हुँदाको अनुभव र आफूलाई शिक्षक भएर अनिवार्य अवकाश हुँदाको अनुभूति सम्बन्धी यहाँको भनाइ के छ?
प्र भएर एउटा संस्थाको जिम्मेवार पदमा बसेर जिम्मेवारी लिँदाखेरिमा काम गर्ने क्रममा अब धेरै नै उतार चढावहरू भए, धेरै नै समस्या कठिनाइहरू थिए। त्यसमा धेरै नै अप्ठ्याराहरू पनि नआएका होइनन्। त्यसलाई पनि अब विद्यालय अभिभावक अनि व्यवस्थापन समिति, शिक्षक स्टाफ र सम्पूर्ण अभिभावक समाजसेवीहरूको सहयोगमा त्यसलाई पनि हामी निरन्तर अगाडि बढाउने प्रयत्न गऱ्यौँ र सफल पनि भयौँ। अब अहिलेभन्दा 10 वर्ष अगाडि, 10-12 वर्ष अगाडि हामीले एउटा विद्यालयको स्तर उन्नतिका लागि धेरै गाह्रो भयो। हामी यहाँदेखि लिएर शिक्षा समन्वय, शिक्षा समन्वयदेखि क्षेत्रीय शिक्षा निर्देशनालय र विभागसम्म पनि पुग्नु परेको थियो कक्षा 10 को अनुमति ल्याउनको लागि। र यहाँको स्थानीयवासीहरूले, विद्यालय व्यवस्थापन समिति लगायत सबैको साथ सहयोगले गर्दाखेरिमा यो मावि तहसम्म सञ्चालन अनुमति ल्याउनको लागि पनि सफल भयौँ। र एउटा शिक्षक भएर पनि मैले यो विद्यालयमा काम गर्ने मौका पनि पाएँ र 3जना हेड सरहरूसँग, म्याडमहरूसँग, 3जना प्रहरूसँग सँगै एउटा सहायक शिक्षकको रूपमा पनि काम गर्ने मौका पाएँ। यो विद्यालयबाट मैले पनि धेरै कुराहरू सिकेँ। यो समाजमा आएर नयाँ ठाउँमा, मेरो लागि यो नयाँ ठाउँ थियो, नयाँ समुदाय थियो, यहाँ आएर मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएँ र मैले सहयोग गर्ने मौका पनि पाएँ। मलाई धेरै गर्व लाग्छ, धेरै खुसी लाग्छ।
अहिलेको पछिल्लो जेनेरेसनमा शिक्षकभन्दा निजामती कर्मचारीतिरको आकर्षण बढेको छ, यहाँको अनुभवले के भन्छ?
त्यो आफ्नो चोइसको कुरा पनि भयो सर। निजामती सेवातिर मान्छे आकर्षण हुन्छन् सेवा सुविधाका हिसाबले। अब यो टिचरतिर भन्दा निजामती सेवातर्फ अलिकता सेवा सुविधाहरू बढी हुने हुनाले त्यतातिर आकर्षण हुन स्वाभाविक हो। तर यो पेसा मलाई असाध्यै शुद्ध, असाध्यै मर्यादित लाग्छ, असाध्यै राम्रो लाग्छ। यो एउटा धर्म पनि हो। शिक्षण सेवामा प्रवेश गरेर शिक्षण गर्नु, सेवा गर्नु भनेको एउटा धर्म हो। यो मैले यति धेरै माया पाएको छु, यति धेरै विद्यार्थीहरूले मलाई यहाँ घरसम्म पुर्याउन आउनु भएको छ। यदि म निजामती सेवातिर गएको हुन्थेँ भने यी विद्यार्थीसँग मेरो एउटा सम्पर्क पनि हुने थिएन, चिनजान पनि हुने थिएन र यसरी यहाँ मलाई यहाँ पुर्याउन आउने पनि थिएन, यति धेरै माया मैले पाउने पनि थिएन। मेरो 38 वर्षको यो शिक्षण अनुभव हो। 38 वर्षको अनुभवमा म एकदम सन्तुष्ट छु। मैले जे पेसा अँगालेँ सुरुमा त्यो मलाई एकदमै राम्रो लागेर अँगालेको हो र मलाई खुसी लाग्छ, म खुसी छु।
धेरै धेरै बधाई सहित यहाँको अनिवार्य अवकाशको जीवन सफल रहोस्। kohalpurtoday.com परिवारको तर्फबाट यहाँको जीवन उल्लासमय र यहाँको आगामी दिनहरू, आगामी भविष्य राम्रो भएर सफल होस्। समाज सेवामा यहाँको ध्यान जाओस्। धन्यवाद, नमस्कार।
धन्यवाद सर, धन्यवाद।